हामीले यो फुड ब्याङ्क सिमरा भन्ने एउटा अभियान सञ्चालन गरेका छौँ, जसमा हुनेले दिएर जाऊ नहुनेले लिएर भन्ने एउटा नारासहित हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसमा हुनेले दिन्छन्, नहुनेले लिएर जान्छन्। हामी सङ्कलन कार्यक्रम गर्छौँ र वितरण कार्यक्रम, आज यहाँ वितरण कार्यक्रम भइरहेको छ। र यसमा चाहिँ अति अति विपन्न परिवार जसको रोजगार गरेर दैनिक जीविका अहिले जुन सञ्चालन गर्ने अवस्था छैन, जो असहाय हुनुहुन्छ, जसको काम गर्ने शक्ति छैन, जसको घरमा अहिले चुलो बलिरहेको छैन, उहाँहरूको घरमा चुलो जलाउनको निम्ति हामीले यो अभियान सुरु गरेका छौँ। यसमा हाम्रो सबै युवा साथीहरूको साथ सहयोग, हाम्रो अग्रज दाजुहरूको साथ सहयोगले हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
बाँड्दैछौँ। अस्ति नरबस्तीमा 38 घर धुरीलाई हामीले बाँडिसकेका छौँ। सङ्कलन केन्द्र पनि हुनुहुन्छ, उठ्दैछ। लगभग लगभग हाम्रो एग्रिगेटमा हेर्ने हो भने चाहिँ तपाईँको 300-400 घर धुरी चाहिँ तत्काल हुन्छ हाम्रो।
यो जुन स्थानीय सरकार र नेपाल सरकारले गर्नुपर्ने काम अहिलेका युवाहरू, जुन सिमराका युवाहरूले गर्ने प्रयास गरेर अनि यो अहिले जुन विपन्न वर्गहरूलाई दिँदाखेरि चाहिँ के क्याटेगोरी गर्नुभएको छ?
अब यो नेपाल सरकारको मातहतमा एक चरण त वडाले बाँडेको हामीले देख्यौँ, तर त्यसमा हामीले प्रतिफल केही पनि देखाएनौँ। बिचमा हामीले पनि स्थानीय सरकारलाई घचघचायौँ, घचघचाउँदा पनि केही उपलब्धि नदेखेपछि हाम्रो यो 11जना हाम्रो युवा साथीहरूको बिचबाट सामूहिक कुरा निक्ल्यो कि एउटा फुड ब्याङ्क पनि सञ्चालन गर्यो। त्यही अन्तर्गत हामीले सञ्चालन गऱ्यौँ। यो पाउने चाहिँ कस्तो हाम्रो आधार भनेको अति विपन्न, जो असहाय छ, जो अहिलेको त्यो पछिल्लो लकडाउनमा काम गर्न नसकेका, काम नपाएका, भोकमा पिल्छिएर बसेका त्यस्ता व्यक्तिहरू चाहिँ हाम्रो पहिलो प्राथमिकता हुन्छ।
यो
अहिले तेस्रो पल्ट।
तेस्रो पल्ट। यो जुन युवा समाजले तपाईँहरूलाई यो राहत यात्रा सङ्कलन गरेर हुनेले चाहिँ लिएर यो कस्तो लागिन्छ?
अब के गर्नु, त्यो आपद विपदमा परेको छ, अब के गर्नु, अपाङ्ग छु।
सहयोग गरेको सहयोग गरेर राम्रो,
धेरै राम्रो।
तपाईँ कस्तो लागिन्छ अहिले युवाहरूले यो युवा दिनुभएको छ, नहुनेलाई चाहिँ दिनुभएको छ, यो कस्तो लागिन्छ?
गरिब जनताको लागि।
यो युवाहरूले गरेको काम चाहिँ
राम्रै छ।
युवाहरूले
पथलैया, सिमरा लगायतका विपन्न वर्गलाई वितरण गरिएको छ। हालसम्म युवा समाजले 300 विपन्न परिवारको लागि खाद्यान्न संकलन र वितरण गरेको रामकुमार भट्टराईले जानकारी दिनुभयो। यसै विषयमा रहेर सहकर्मी विदुर खड्काले खाद्यान्न वितरण
गइरहेका छौँ। हामीले अस्ति सङ्कलन गरेको राहतहरू चाहिँ केही दिन सेनिटाइज गरेर राख्यौँ र आज सेनिटाइज भइसकेको 4-5 दिनपछि चाहिँ आज हामी पथलैयामा आएर यहाँका विपन्न परिवारहरूलाई चाहिँ राहत वितरण गर्न गइरहेका छौँ। र यो कार्यक्रममा यहाँका जनप्रतिनिधिहरू पनि आएर हामीलाई सहयोग गरिदिनु भएको छ। उहाँहरूले नै यहाँका विपन्न परिवारहरूको लिस्टहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ। आशा छ यी राहतले चाहिँ ती परिवारहरूलाई केहीसम्म चाहिँ लकडाउनमा परेको समस्याको केहीसम्म हल गर्छ भन्ने हामीले आशा बोकेका छौँ।
यो तपाईँहरूले सङ्कलन गर्नुभएको राहत चाहिँ कसको लागि र तपाईँहरूले चाहिँ कति कतिको चाहिँ प्याकेट बनाउनु भएको छ?
चाहिँ हरेक पोकामा चाहिँ हामीले चाहिँ 12.5 किलो चामल, एक पोका नुन, एक पोका तेल, आधा किलो दाल अनि एक पाउ सोयाबिन गरेर चाहिँ पोका बनाएका छौँ। र हरेक पोका चाहिँ हामी यहाँका विपन्न परिवारलाई जसको घर चाहिँ यो लकडाउनले गरेर चुलो बल्न पनि बिहान बेलुका दुई छाक खाना पनि गाह्रो भइरहेको अवस्था छ, ती परिवारहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै चाहिँ आज राहत वितरण गर्ने कार्यक्रम आयोजना गरेका छौँ।